नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संविधान संशोधन गरेर राजनीतिक प्रणालीलाई स्थिर बनाउने भन्दै अनेक बहस चलिरहेका छन्। संविधानमा रहेका त्रुटिका कारण मुलुक स्थिर बन्न सकेन भन्ने भाष्य निर्माणमा दल, नेता र सबैले समय खर्चिएका छन्। तर संविधानको कमजोरी भन्दा नेतृत्वको कमजोरी र पार्टीका थुप्रै स्वार्थले मुलुक स्थिर बन्न सकेन भन्ने विषय कहिलेसम्म अस्वीकार गर्ने, यो प्रमुख प्रश्न हो। सरकार स्थिर बन्न संसदीय अङ्कगणित अनिवार्य छ, तर अङ्कगणितले मात्रै नेपालको शासन प्रणाली अस्थिर बनाएको हो, तथ्यले यो कतै पुष्टि गर्ने आधार छैन। तत्कालीन नेकपाको झण्डै 2/3 सरकार होस् वा 2/3 काङ्ग्रेस एमाले गठबन्धन सरकार नै स्थिरताको छनक कतै देखिन्न र देखाइन्न पनि। प्रधानमन्त्री केपी ओली अध्यादेशबाट शासन गर्ने मुडमै देखिन्छन्। उनको दौडधुप त्यतै केन्द्रित छ। आफूलाई लोकतान्त्रिक भन्ने काङ्ग्रेस पनि सत्ताको पर्खाइमा र्याल काडिरहेकै छ। सरकार निर्माणको सहमति एकातर्फ, काम अर्कोतर्फ हुँदा पनि काङ्ग्रेस नेतृत्व मौन प्राय छ। यसले पनि ओली सरकारमाथिका प्रश्न र नियतिमाथि शङ्का स्वाभाविक बनेका छन्। तराईमा जाडोले नागरिक त्रासमा छन्। गरिबलाई सुरक्षित आवास, खाद्य नदिनुको सट्टा दाउरा बाँडिन्छ। विश्व एआईसँग खेल्दैछ, नेपाल अझै पनि पछौटेपना सहितको सत्तालाई बोकेर गरिबी र अशिक्षाको चपेटोमै कहिलेसम्म? राजनीतिक स्थिरता चाहने गरी सरकार निर्माण हुन्थ्यो भने पुस सकिन लाग्दा पनि संसद बोलाए नबोलाई माथापच्ची गरिन्थेन, लोकतन्त्रको चिरहरण गर्दै गरिन्थेन। जनतामा जागरुकता आयो भने यस्ता प्रवृत्ति हराउनेछन्, तर बाजे बराजुले रोजेको दल भन्दै मत बदल्नुको सट्टा व्यथिति रोज्ने परम्पराले हामी थप उधोगतिमै छौँ। जनतामा सचेतता आवश्यक छ। सत्तालाई प्रश्न र जवाबदेही बनाउने संयन्त्रको खाँचो छ। अहिले नजागे सर्वस्व हरण गर्न दल र नेताहरूले नै वैध लाइसेन्स बोकेर हिँडिरहनेछन्। हाम्रो रगत पसिनाबाट आर्जित करमा मोज गरिरहनेछन्।
अब न्यूज 8 का हेडलाइन्स। संविधान संशोधनबारे ओलीको अभिव्यक्तिपछि सत्ता सहकार्यको औचित्यमाथि नै प्रश्न। असन्तुष्टि पोख्दै कंग्रेस एमाले रक्षात्मक, गठबन्धन र सरकारबारे प्रचण्डको तीखो टिप्पणी।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ।
समाजवादी मोर्चाको आवरणमा सत्ता उलटफेरको कसरत, विदेशीको पनि अर्थपूर्ण सक्रियता, सरकार नचल्ने प्रचण्डको दावी, ओली 87 समय सत्तामा रहन खोजेको आरोप।
चाहना होला, हेरौँ 87 चुनावै हो।
सहकारी ठगीमा धरोटीमा रिहा भएका रवि आइतबार मात्रै अदालतमा उपस्थित हुने, बुटवलको सुप्रिम सहकारीमा पनि प्रतिवादी बनाउन प्रहरीको राय, सांसद पद निलम्बन भने कायमै। टिकापुर जग्गा प्रकरणमा समितिका अध्यक्षदेखि सदस्यसम्म दोषी ठहर, किर्ते प्रमाण खडा गरेर प्रथम तहका खरिदकर्ताले बदमासी गरेको अदालतको दावी, राजनीतिक नेक्ससमा समेत प्रश्नै प्रश्न। र काठमाडौँमा पाइने तरकारीमा विषादीको मात्रा उच्च, रायोको साग र टाटे सिमीमा विषादी अत्यधिक मात्रामा, श्वास प्रश्वासदेखि मृगौला र क्यान्सरको जोखिम हुने विज्ञको चेतावनी।
को लागि भन्छौँ होइन, होल्ड त्यहाँ कि व्यवसायहरूले होल्ड गर्नुभएको हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। सात बुँदे सहमति गर्दै सत्ता सहकार्यमा उत्रिएका कंग्रेस एमाले बीच विग्रह हुने त होइन भन्ने प्रश्न उठिरहेको छ। संविधान संशोधनबारे प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले दिएको अभिव्यक्तिपछि कंग्रेस नेताहरूले सत्ता गठबन्धनको औचित्यको खोजी हुनुपर्ने भन्न थालेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकार कहिलेसम्म भन्ने प्रश्नहरू तेजिला बनिरहेका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओली नै पुरै समय सरकार जाने र आफैले कंग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने जवाफ दिइरहन्छन्। यता प्रतिपक्षी दलदेखि नागरिक समाज र बुद्धिजीवीहरू पनि सरकारले लामो समय जाने बाटो तय गर्दैन भन्ने भाष्य खडा गर्ने काममा देखिन्छन्। यसरी चलिरहेको जुहारीकै बीच प्रधानमन्त्री ओलीले एमाले केन्द्रीय समिति बैठकमा संविधान संशोधन 2087मा मात्रै हुने अभिव्यक्ति दिएपछि कंग्रेस नेताहरूले आक्रोश पोख्न थालेका छन्। कंग्रेसका शीर्ष नेताहरूले सरकारमा सहभागी हुनुको औचित्य पुष्टि गर्ने गरी अघि बढ्नुपर्ने आवाज उठाउन थालेका छन्। कंग्रेस नेताहरूले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले बोलेको विषयलाई सत्ता सहकार्यको मर्म विपरीतको काम भनिरहेका छन्। कंग्रेस नेताहरूले असन्तुष्टि जनाउन थालेपछि सरकारका प्रवक्ता समेत रहेका एमाले नेता पृथ्वी सुब्बा गुरुङले ओलीको अभिव्यक्तिको बचाउ गरिरहेका छन्।
प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयन जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ म जाँदाखेरि चाहिँ अहिलेको सिनरियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे 2/3 बहुमत त पुग्छ होइन। प्रतिनिधि सभामा त संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अब टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सार्यो भने त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन।
संविधान संशोधनका लागि सबै दलहरू तयार नहुँदा ओलीले यस्तो बोलेको भन्दै रक्षामा उत्रिएका गुरुङले भने जस्तै अन्य दलहरू संविधान संशोधनका लागि तयार नभएको भने देखिन्न। यसरी गुरुङले माओवादी केन्द्र सहितका अन्य प्रतिपक्षी दलहरू संविधान संशोधनका लागि तयार नभएको भन्दै गर्दा उनले राखेको विषय भने गलत नै देखिन्छ। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि लामो समय ओली नेतृत्वको सरकार नजाने जिकिर गरेका छन्।
एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
प्रचण्डले सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसहित अशोक राई नेतृत्वको जसपा नेपाल, राजेन्द्र श्रेष्ठ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरूसँग छलफल गरेका छन्। पछिल्लो समय प्रचण्डले राजनीतिक सक्रियता देखाउने कोसिस समेत गरिरहेका छन्। प्रतिपक्षी दलहरू के गर्दैछन्? संविधान संशोधनका लागि नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले सुझाव कार्यदल बनाइसकेका छन् भने माओवादी केन्द्रले संविधान संशोधन हुने स्थितिमा संविधान निर्माणको बेला राखेको नोट अफ डिसेन्टलाई नै एजेन्डाको रूपमा लैजाने भनेको छ। यसरी हेर्दा राष्ट्रिय सभामा 2/3 नपुग्ने भन्दै गरिएको दावीको खण्डन समेत सहजै हुने देखिन्छ। संविधान संशोधनका लागि माओवादी केन्द्रले राखेका माग नै अन्तिम हुने र ती मुद्दाको सम्बोधन नै निष्कर्ष हुने पक्कै होइन। यसरी हेर्दा माओवादीका मागदेखि सबै राजनीतिक दलका मागमा सामूहिक छलफल र बृहत्तर बहसपछि संविधान संशोधनको वातावरण बन्दै गर्दा ओलीले भनिरहेको तथ्यमै शङ्का छ, जुन आशंका कंग्रेसले पनि गर्न थालेको देखिन्छ। साना दल पनि सक्रिय। मधेस केन्द्रित र अन्य साना दलहरू पनि संविधान संशोधनका लागि साझा धारणा बनाउने भन्दै कसिएका छन्। उनीहरूले संविधान संशोधनमा थ्रेसहोल्ड लगाउने निर्णयको विरोध गर्ने निर्णय नै गरिसकेका छन्। यसरी हेर्दा संविधान संशोधनमा सबै दल र नेताहरू सक्रिय बनिरहेका छन्। तर राजनीतिक माहौलमाथि गहन विश्लेषण सत्ता पक्षमा हुनुको सट्टा ओलीले एक्लै यस्तो विषय बोल्ने विषयले सत्तामा खटपट सुरु भएको अर्थमा धेरैले शङ्का गर्न भने थालेका छन्। रक्षात्मक एमाले। संविधान संशोधनलाई नै बटम लाइन बनाएर गरिएको सत्ता सहकार्यमा ओलीले दिएको अभिव्यक्तिका कारण एमाले रक्षात्मक बनिरहेको छ। एमाले नेतृत्वले दिएको अभिव्यक्तिले संविधान संशोधनको बहसलाई सत्ता सहकार्यको खुड्किलोको रूपमा मात्र लिएको आरोप थप व्यापक बनेको छ। नागरिक समाजदेखि बुद्धिजीवीहरू पनि कंग्रेस एमाले भनिरहेको संविधान संशोधनको विषयलाई सत्ता सहकार्यको कारणको रूपमा व्याख्या गर्न थालेका छन्। एमाले नेतृत्वले संविधान संशोधनका लागि भन्दै सत्ता सहकार्यको साँचो र गठबन्धन फेर्ने पासोको रूपमा यो विषयलाई बाहिर ल्याएको चर्चा समेत उत्तिकै बढेको छ। किन ओलीले यस्तो बोले? सत्ता सहकार्यमा कंग्रेसले नयाँ बाटो खोजिरहेको विषयमा चर्चा चलिरहेको छ। ओलीलाई सत्ताच्युत गर्न प्रतिपक्षी दलहरू जस्तोसुकै सौदाबाजी गर्न तयार बनेपछि ओलीलाई सत्ताको अत्यास लागेको देखिन्छ। यस्तोमा कंग्रेसले कोर्स चेन्जका लागि गर्न थालेको होमवर्कलाई ब्रेक लगाउनका लागि पनि ओलीले संविधान संशोधनको पासो फालेको तर्क गर्न थालिएको छ। कंग्रेस चिडिए पनि र माओवादी केन्द्रसहितका साना दलहरूलाई सत्तामा ल्याउन सकिन्छ वा सक्दैन भन्ने धारणा बुझ्न समेत ओलीले यो अभिव्यक्ति दिएको दावी गर्न थालिएको छ। माओवादी केन्द्रसहितका दलहरू सत्ताका लागि विभिन्न दल र नेताहरूबीच समानान्तर छलफलमा रहेको बताइन्छ। यस्तोमा ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्तिले पनि ओलीले सत्ता आयुको सुरक्षा खोजेको अर्थमा बुझिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
विपक्षी दलका नेताहरूले राजनीतिक सक्रियता बढाउन थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सक्रियता बढाउँदै लगेका छन् भने समाजवादी मोर्चालाई सक्रिय बनाउने भन्दै राजनीतिक दाउपेच पनि सुरु भएको छ। एक रिपोर्ट। कंग्रेस एमालेको सत्ता सहकार्यमा खटपट सुरु भइसकेको छ। संविधान संशोधनलाई लिएर तनाव सृजना भएकै बेला प्रतिपक्षी दलका नेताहरूले समाजवादी मोर्चाको आवरणमा राजनीतिक सक्रियतालाई बढाउन थालेका छन्। यही मेसोमा प्रचण्डले सरकार अलोकतान्त्रिक ढंगले बनेको कारण लामो समय नचल्ने दावी गरे।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भने समाजवादी मोर्चालाई सक्रिय बनाउने गरी तयारी गरिरहेको दावी गरिरहेका छन्।
समाजवादी मोर्चामा भएका चारवटा घटकहरू हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी हो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी। यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ। होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ।
माधवले समाजवादी मोर्चालाई सक्रिय बनाउने गरी सिंहदरबारमा बैठक चलेको दावी गरे पनि मोर्चाको नेतृत्व गरिरहेका नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव भने बैठकमा सहभागी भएनन्। सत्ताको प्रश्न। प्रतिपक्षी दलहरूले राजनीतिक सक्रियता बढाएको विषयमा कुनै शंका छैन। यस्तोमा समाजवादी मोर्चाको बैठक नै माघ 2 गते बस्ने गरी निर्णय भनिएको बैठकमा संयोजक विप्लव र मोर्चाका सदस्य नेपाल समाजवादीका प्रतिनिधि नहुनुले पनि राजनीतिक रूपमा नयाँ शंका उत्पन्न गरेको छ। अझ समाजवादी मोर्चाको कुनै साइनो नभएका राजेन्द्र लिङ्देनले पनि भेट गरेर संविधान संशोधन, व्यवस्था, नेतृत्व र अन्य विषयमा दिएको सार्वजनिक टिप्पणीले पनि राजनीतिक दाउपेचको संकेत गरिरहेको छ।
अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ।
राप्रपाले जस्तै माधव नेपाललाई संविधान संशोधन बारेको प्रश्न सोद्धा उनी प्रधानमन्त्री केपी ओलीमाथि अत्यन्तै अनुदार सुनिन्छन्। ओली 2087 सम्म सत्तामा रहन खोजेको पो हो कि भन्दै माधव नेपालले व्यङ्ग्य कसेका छन्।
अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि।
प्रचण्डले राखेको यो बैठकमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठ पनि सहभागी भएको भनिएको छ। बैठकले समाजवादी मोर्चा बारेको बहस छेडे पनि मोर्चासँग सम्बन्धित गतिविधि भन्दा सत्तासँगै सम्बन्धित गतिविधि नै देखिएकाले ओली नेतृत्वको सरकार बारेमा अनेक शंका र प्रश्न भने उठेका छन्। कूटनीतिज्ञको सक्रियता। कंग्रेस सभापति शेरबहादुर देउबा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउबाले समेत चिनिया राजदूतलाई भेटेकी छन्। उनले सिंहदरबारमा नेपालका लागि चिनिया राजदूत छन सोङसँग भेटवार्ता गरेको बताइएको छ भने उनीहरूले दुई देशबीचको सम्बन्ध र सहकार्यमा जोड दिएको बताइएको छ। केही समय पहिले चीनसँग भएको बीआरआई सम्झौतामा कंग्रेसमा एक किसिमको आक्रोश रहेकै बेला सन्तुलनकारी अभिव्यक्ति दिँदै आएकी आरजूले गरेको यो भेटलाई समेत अर्थपूर्ण भनिएको छ। यसरी कूटनीतिज्ञहरूले समेत सरकारमाथिका आशंका उब्जिएका बेला भेट्नुलाई थप रोचक ढंगले हेरिएको छ। ओलीको दौडधुप। प्रधानमन्त्री केपी ओली पनि कानून मन्त्री अजय कुमार चौरसिया र मुख्य सचिव एकनारायण अर्याललाई लिएर राष्ट्रपति कार्यालय पुगेका छन्। संसद अधिवेशन आह्वानमै अलमल गरिरहेको सरकारले राष्ट्रपतिलाई भेट्ने काम नियमित भने पनि यसको रहस्य भने खुलिसकेको छैन। सत्ता उलटफेरको शंका चलेकै बेला राजनीतिक दल विभाजन सम्बन्धीको अध्यादेश आउन सक्ने र त्यसको प्रमुख लक्ष्यमा माधव नेपालको नेकपा एकीकृत समाजवादी हुने त होइन भन्ने शंका समेत उत्तिकै छ। उसो त अन्य साना दलमा समेत तीव्र मतभेद चलिरहेको छ। यसरी दल विभाजन सम्बन्धी अध्यादेश जारी भएमा ओलीले एमालेलाई ठूलो पार्टीको रूपमा लैजान सक्ने सम्भावना समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर हुने शर्तमा रिहा भएका रविले शुक्रबारलाई भने गुड फ्राइडेको रूपमा मनाउँदै अदालत जाने समय आइतबारलाई धकेलिदिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपमा कास्की जिल्ला अदालतले आदेशपछि 65 लाख धरौटीमा रिहा भएका छन्। 65 लाख धरौटी बुझाएर रिहा भएका रवि शुक्रबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने कागज गरेर रिहा भएका थिए। तर उनले शुक्रबार अदालत उपस्थित हुने विषयलाई आइतबारका लागि धकेलिदिएका छन्। यस्तोमा रविले पोखराबाट काठमाडौँ आउँदा सडक मार्ग रोज्नुलाई कारण भएको रासोपाले दावी गरेको छ। तर रविले किन शुक्रबार उपस्थित हुने विषयलाई किन प्राथमिकतामा राखेनन् भन्ने विषयमा भने विभिन्न टिप्पणी चलिरहेका छन्। रवि आइतबार अदालत जाने। रवि लामिछाने अब आइतबार मात्रै अदालतमा हाजिर हुनेछन्। पोखरासँगै रवि विरुद्ध काठमाडौँमा पनि सहकारी ठगी मुद्दा दर्ता भइसकेको छ। यस्तोमा रविलाई कास्की प्रहरीले धरौटीमा रिहा भए पनि काठमाडौँ प्रहरीलाई बुझाउने तयारी गरेको थियो। तर सार्वजनिक रूपमा रविलाई राज्यले प्रतिशोध साधेर घुमाइरहेको भन्ने सन्देश जान सक्ने खतरालाई मध्यनजर गर्दै रिहाई गर्ने गरी तारतम्यता देखियो। तर रवि शुक्रबार अदालतमा उपस्थित हुने भनिए पनि सडक मार्गबाट आउँदा समय लाग्ने भन्दै अब आइतबार मात्रै अदालत जानेछन्। शुक्रबार अदालत उपस्थित हुँदा रवि फेरि प्रहरी हिरासतमा जानुपर्ने स्थिति हुन्थ्यो। शुक्रबार इजलास गठनको प्रक्रियासहित बयान र थुन्चेक बहसको सम्भावना नभएपछि उनी आइतबार पछिसम्म रहनुपर्ने स्थिति बन्यो, जुन शनिबारको सार्वजनिक बिदा पनि यसैमा जाने स्थिति थियो। त्यही विषयलाई रविले आइतबारका लागि समय सारेको बुझिन्छ। आइतबार रवि अदालत उपस्थित भएपछि अदालतले इजलास गठन, पेशी व्यवस्थापन गर्ने र बयानपछि थुन्चेक बहस हुने स्थिति बन्छ। यस्तोमा रविलाई अदालतले प्रहरी हिरासतमा पठाउने सामान्य प्रचलन रहने हुन्छ। यसकारण पनि शनिबारको बिदा उपयोग गर्न रणनीतिले आइतबारसम्म अदालत उपस्थित हुने सुरु गरेको देखिन्छ। अदालतको आदेशका कारण पनि हिरासत यात्रा रोकिएको विश्लेषण भइरहेको छ। तर थुना बाहिरै रहेर पूर्वपक्ष गर्ने सवालमा भने काठमाडौँ जिल्ला अदालतको आदेशपछि थप थाहा हुनेछ। रविको रिहाई र खुसी। रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश दिएसँगै उनी रिहा भए। त्यसपछि रासोपा कार्यकर्तादेखि धेरैले खुसी साटिरहेका छन्। तर अदालतले अहिले नै निर्दोष वा दोषी किटार नगर्ने भएकाले मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म यो विषय पर्ख र हेरको स्थितिमा नै हुनेछ। अझ अदालतले रवि र गोर्खा मिडिया बीचको कारोबारदेखि अन्य विषयलाई केलाउँदै कसुरदार होइन रहेछन् भन्ने प्रमाण फेला नपरेको भनेको छ। यस्तोमा अब कास्की जिल्ला अदालतले गर्ने फैसला नै कुर्नुपर्ने हुन्छ। सामान्यतया रविले आफ्नो रिहाईका लागि इजलासमा आफ्ना तर्क राख्दै आएका थिए भने रविसँगै यो प्रकरणमा पक्राउ परेका छविलाल जोशीदेखि लीला पछाइसम्म सबै धरौटी बुझाएर रिहा भइसकेका छन्। सुप्रिम सहकारीमा पनि प्रहरीको सक्रियता। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रूपन्देही प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। रूपन्देहीमा पनि रवि विरुद्ध पक्राउ पर्ची जारी भइसकेको छ भने काठमाडौँ जिल्ला अदालतमा हुने न्यायिक प्रक्रियापछि रवि फेरि रूपन्देहीमा जानुपर्ने स्थिति छ। रवि लामिछानेलाई प्रहरीको प्रतिवेदनका अनुसार व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाको नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दाबी गरिएको बताइएको छ। यसरी रवि विरुद्ध प्रहरीले पर्सा र चितवनमा पनि यही प्रकृतिको अनुसन्धान र सहकारी ठगी मुद्दाको अभियोजन गर्ने तयारी गरिरहेको छ। यी दुई जिल्लामा समेत रविको बयान लिने काम प्रहरीले गरिसकेको छ। सांसद पद के होला? रवि धरौटीमा रिहा भइसके पनि उनको सांसद पद भने निलम्बनकै अवस्थामा रहनेछ। सम्पत्ति शुद्धिकरण मुद्दाका कारण सांसद पद निलम्बनमा परेकाले उनी विरुद्धको मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पद निलम्बनमै रहनेछ। तर रासोपाले सांसद पदबाट निलम्बन गरे प्रतिनिधि सभाको निर्णय विरुद्ध सर्वोच्च जाने स्थिति पनि रहन्छ। यसअघि नै रासोपाले सर्वोच्च जाने भनेको थियो। तर कास्की जिल्ला अदालतको निर्णयपछि थप निर्णय गर्ने भन्दै अल्झिएको रासोपाले अब सभामुखको निर्णय विरुद्ध सर्वोच्च जाने र सांसद पद फिर्ताको माग गर्न भने पाउँछ। तर त्यो समयसम्म भए पनि उनी सांसदको हैसियतमा काम गर्न भने पाउने स्थिति छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कैलालीको टिकापुरमा भएको जग्गा अनियमितता प्रकरणमा 87 जनालाई दोषी ठहर गरिएको छ। नक्कली रसिद बनाई गलत ढंगले सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टिकापुर नगर विकास समितिका अध्यक्ष, पदाधिकारी, कर्मचारी र जग्गा पाउने व्यक्ति विरुद्ध मुद्दा दायर गरेको थियो। यसै जग्गा अनियमितता प्रकरणमा विशेष अदालत काठमाडौँले 87 जनालाई दोषी ठहर गरेको हो। यस फैसलाले टिकापुरका जनप्रतिनिधिको पद समेत धरापमा परेको छ। एक रिपोर्ट।
कैलालीको टिकापुर बजार क्षेत्रको जग्गा अनियमितता प्रकरणमा विशेष अदालत काठमाडौँले 87 जनालाई दोषी ठहर गरेको छ। टिकापुर बजार क्षेत्रको 6 बिघा 18 कट्ठा 10 धुर सरकारी जग्गा नक्कली कागजातका आधारमा व्यक्ति विशेषको नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी जग्गा नेता, कार्यकर्ता र आफन्तलाई बाँडेको अभियोगमा कंग्रेस, एमाले र माओवादीका स्थानीय नेतासहित 249 जनालाई प्रतिवादी बनाइएको थियो। यसै मुद्दामाथि फैसला गर्दै विशेष अदालतले टिकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी तथा कर्मचारी र जग्गा धनी गरी 87 जनालाई दोषी ठहर गरेको हो। अदालतले 11 जना पदाधिकारी तथा कर्मचारी र 76 जना जग्गा धनीलाई दोषी ठहर गरी सजाय सुनाएको हो। अदालतले टिकापुर विकास समितिका तत्कालीन अध्यक्ष र संयोजकलाई 1 वर्ष 6 महिना कैद र जनही 13,07,300 रुपियाँ जरिवानाको सजाय सुनाएको छ। उनीहरूले बदनियतपूर्वक किर्ते प्रमाण राखेर आवेदन गर्ने प्रथम तहका खरिदकर्ता व्यक्तिको नाममा जग्गा दाखिला गर्न सिफारिस गरेको अदालतले ठहर गरेको छ। त्यस्तै समितिका सदस्यहरूको हकमा भने 3 महिना कैद र 13,07,300 रुपियाँ दाम सहितको जरिवाना ठहर गरिएको छ। अरूको हकमा 3 महिना कैद र जग्गा अनुसारको जरिवाना तोकेको छ। जग्गा पनि जफत गरी समितिकै कायम हुने ठहर गरेको छ। को को देखिए मुख्य दोषी? टिकापुर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी, संयोजक गणेश सिंह रावल, समिति सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र कुँवर, पदमराज नेउपाने, खड्कबहादुर शाह, अम्बादत्त जोशी, बलबहादुर कडायत, मानबहादुर चन्द, जयबहादुर विष्ट। अधिकांश जग्गाहरू किर्ते कागजका आधारमा विभिन्न व्यक्तिहरूका नाममा दाखिला खारेज गरेको पुष्टि हुने फैसलामा भनिएको छ। त्यस्तै विधि विज्ञान प्रयोगशालाबाट परीक्षण भएका अड्डाको छाप र अक्षरहरूको बनावट समेत विश्लेषण गरी दावीको कित्ता नम्बरका जग्गाहरूको दाखिल खारेज नामसारी गर्ने व्यक्तिहरू अधिकांशले नक्कली कागजात पेश गरी जग्गा दाखिल खारेज गरेको अदालतको ठहर छ। यस प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि किर्ते मुद्दामा छुट्टै अनुसन्धान गरी गत असोजमा लिखित किर्तेको मुद्दा दायर गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले 7 बुँदे सहमति अनुसार संविधान संशोधन, अर्थतन्त्र सुधार र सुशासन अहिले मुलुककै एजेन्डा बनेको बताएका छन्। विराटनगरमा आयोजना गरिएको नेपाल प्रजातन्त्र सेनानी संघको कोशी प्रदेश अधिवेशनको शुक्रबार उद्घाटन गर्दै उपसभापति धनराज गुरुङले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिलाई अक्षरश पालना गर्न आग्रह समेत गरे। उनले 7 बुँदे सहमति विरुद्धको बोली र व्यवहार प्रदर्शनले जनताको आशा र भरोसामा समस्या आउनेतर्फ सचेत समेत गराए। उनले लोकतन्त्रमा विरोधी विचारको पनि सम्मान हुनुपर्ने भन्दै उनले एउटा पार्टीको नेतालाई अर्को पार्टीको नेताले अनावश्यक रूपमा खुइल्याउने प्रवृत्तिले लोकतान्त्रिक गणतन्त्र नै खतरामा पर्न सक्ने चेतावनी समेत दिए।
हामीले 7 बुँदे सम्झौता गर्दै गर्दाखेरि हामीले संविधान संशोधनको कुरा उठाएका छौँ, आर्थिक सङ्कटको मोचनको कुरा उठाएका छौँ, सुशासनको कुरा उठाएका छौँ। तर यसो भन्दै गर्दाखेरि आज हामी त्यो सम्झौता गर्ने दलहरूबाटै फेरि कतै चन्द्रग्रहण लगाए जस्तै फेरि ग्रहण लगाउने अभिव्यक्ति हामीबाटै गर्न थाल्यो भने कहाँ पुग्छ हाम्रो सम्झौता?
यसै कार्यक्रममा नेपाल प्रजातन्त्र सेनानी संघका केन्द्रीय अध्यक्ष बालकृष्ण दाहालले प्रजातन्त्र सेनानीहरूको योगदानलाई कदर गर्दै सरकारले प्रजातन्त्र सेनानी आयोग गठन गर्नुपर्ने माग गरे।
अधिकार सम्पन्न प्रजातन्त्र सेनानी आयोग बनाउनु पर्छ भनेर हामीले हाम्रा मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि केपी ओलीदेखि लिएर राष्ट्रपतिदेखि लिएर पार्टीका उपसभापति, महामन्त्री, कोषाध्यक्ष, केन्द्रीय सदस्य सबैलाई हामीले अनुरोध गर्यौँ। तर अहिलेसम्म म यति मात्र निष्कर्षमा पुगेको छु, पार्टीले प्रजातन्त्र सेनानीको मुद्दामा ध्यान दिएको छैन साथीहरू।
दुई दिनसम्म चल्ने यस अधिवेशनमा कोशी प्रदेशका 13 जिल्लाका प्रजातन्त्र सेनानी संघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। माघे संक्रान्ति आउन अब केही दिन मात्र बाँकी छ। यस समयमा काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश नेवार समुदाय चाकु बनाउनमा व्यस्त छन्। तर चाकु व्यापारलाई वर्षौंदेखि निरन्तरता दिँदै आएका उनीहरूका समस्या पनि थुप्रै छन्। नेपालको संस्कृतिसँग जोडिएको चाकु व्यापारको वर्तमान अवस्था कस्तो छ त? एक रिपोर्ट।
माघे संक्रान्ति आउन अब केही दिन मात्र बाँकी छ। यस समयमा काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश नेवार समुदाय चाकु बनाउनमा व्यस्त छन्। विशेष गरी टोखामा चाकु उत्पादनको मात्रा बढिरहेको छ। काठमाडौँ उपत्यकाको उत्तरी भेगको मध्यभागमा रहेको प्राचीन सहर टोखा नेवार बस्ती हो। टोखा नामको बारेमा एउटा किंवदन्ती छ। वर्षौं पहिले त्यहाँ धेरै फाँटहरू थिए जहाँ उखु खेती गरिन्थ्यो। नेपाल भाषामा टुको अर्थ उखु र ख्याको अर्थ फाँट भन्ने बुझिन्छ। पहिले पहिले गाउँमा उखु धेरै हुने भएर टुख्या भनिन्थ्यो। पछि अप्रभंश हुँदै टोखा भन्न थालियो। टोखामा सामूहिक उखु खेती गरेर त्यहाँको उखुले परम्परागत रूपमा चाकु बनाउने गरिन्थ्यो। तर अहिले गुठीको जग्गा बिक्री हुँदै मासिएपछि टोखामा अन्यत्रबाटै उखु ल्याएर चाकुको व्यावसायिक उत्पादन गरिँदै आएको छ। माघे संक्रान्ति नजिकिएसँगै टोखावासीलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सुरु सुरुमा उपत्यकामा मात्र चाकुको माग हुने भए पनि अहिले देशभरबाट माग आउन थालेको चाकु व्यवसायीहरू बताउँछन्। चाकु खाँदा शरीरमा चिसो नपस्ने र रोगसँग लड्न सक्ने क्षमता विकास हुने विश्वास गरिन्छ। टोखामा चाकु बनाउन व्यवसायीहरू त व्यस्त छन् नै, उपत्यका र उपत्यका बाहिरबाट चाकु किन्न आउने व्यापारीको समेत बजारमा चहल पहल बढेको छ। टोखा बजारमा चाकु उत्पादन गर्ने व्यवसायीहरूका लागि समाज नै गठन गरिएको छ। माग अनुसारको चाकु उत्पादन गर्दै आइरहेको टोखा परम्परागत चाकु संरक्षण समाजको उपाध्यक्ष बुद्ध श्रेष्ठ बताउँछन्। बजारमा चाकुको माग अनुसार उत्पादन गर्न समस्या भइरहेको उनको भनाइ छ। बजारमा सक्खरको मूल्य बोरामा 200-300 रुपियाँले बढेको भए पनि चाकु भने पुरानै भावमा बेच्नु परेको छ। टोखामा चाकुको भाव प्रति किलो 100 रुपियाँदेखि 140 रुपियाँसम्म रहेको छ। आफूहरूले चाकुको मूल्य तोक्नको लागि बैठक नै आह्वान गरेको भए पनि बिचौलियाको कारण समस्या भएको उनको दुखेसो छ। बिचौलियाहरूलाई चाकु धेरै दिन राख्न नमिल्ने भएका कारण सस्तोमा दिन्छन् भन्ने सोच विकास भएको कारण आफूहरूले उचित मूल्य पाउन नसकेको श्रेष्ठको गुनासो छ।
चाकु भनेको चाहिँ स्टक राख्न धेरै नहुने भएको हुनाले मान्छेले चाहिँ किनभने यो कटाउनुपर्छ भनेर सस्तोमा दियो र बिचौलियाहरूले चाहिँ के बुझ्यो भन्दाखेरि भोलि पर्सि चाहिँ अब यिनीहरूले अहिले दियो चाहिँ भोलि पर्सि पनि सस्तो दिइहाल्छ भने चाहिँ बिचौलियाहरूबाट चाहिँ यो रेट चाहिँ बिग्रियो। किनभने जति चाकुलाई मेहनत र परिश्रम लाग्छ त्यो अनुसारले चाहिँ नाफा चाहिँ छैन यसमा।
तेस्रो पुस्ताले धानेको चाकु व्यवसाय। टोखावासीले चाकु बनाउन थालेको वर्षौं भयो। अहिले टोखाको तेस्रो पुस्ताले चाकु व्यवसाय धानिरहेको छ। सुरुमा उखु उत्पादन धेरै हुन्थ्यो। समयक्रमसँगै उखु उत्पादन हराउँदै गएपछि टोखावासीले चाकु उत्पादन गर्ने पुर्खाको परम्परा भने छाडेनन्। अहिले चाकुका लागि आवश्यक कच्चा पदार्थ तराई क्षेत्रबाट ल्याइने गरेको छ।
टोखामै उखु उत्पादन गर्छ। टुखु उत्पादन गरेर टोखामै उखु पेलेर टोखामै पकाउँथ्यो। अहिले त त्यो उखु खेती छैन। अब त्यो उखु खेती नभएपछि हामीले चाहिँ तराईबाट चाहिँ सखर ल्याएर बनाइन्छ अहिले।
चाकु नेपाली चक्लेटको रूपमा काठमाडौँ उपत्यकामा मात्र नभई उपत्यका बाहिरका सहरहरूमा समेत माग बढेको र अमेरिका, बेलायत लगायतका देशहरूबाट समेत माग आउने भएकाले यसको ब्रान्डिङ गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। चाकुका लागि आवश्यक पर्ने सक्खर बाहिरबाट मगाउनु पर्ने बाध्यता रहेकाले यसको गुणस्तरलाई नापेर ब्रान्डिङ गर्न तीन तहको सरकारलाई समन्वयकारी भूमिका खेल्न आवश्यक रहेको व्यवसायी बताउँछन्। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खाने पनि प्रचलन छ। साथै नेवार समुदायमा काजक्रियाको बेलामा पनि चाकु खाने प्रचलन रहिआएको छ। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।
दैनिक उपभोग्य पदार्थ साग तथा तरकारीहरूमा विषादीको अवशेष अत्यधिक मात्रामा भेटिन थालेको छ। कालीमाटी तरकारी बजार विकास समितिमा दैनिक रूपमा परीक्षणका क्रममा पछिल्लो एक साता यता विषादीको अत्यधिक मात्रा भेटिएको छ। मानव स्वास्थ्यका लागि हानिकारक मानिएका यस्ता विषादीको प्रयोग साग तथा तरकारीमा अत्यधिक मात्रामा गरिँदा मानव स्वास्थ्य थप जोखिममा छ। एक रिपोर्ट।
काठमाडौँको तरकारी बजारमा रहेको केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाइले तरकारीमा विषादीको दैनिक मापन गर्दै आएको छ। यही मापनका क्रममा प्रयोगशालाले एक हप्ता यता कालीमाटी तरकारी बजारमा आउने विभिन्न तरकारीहरूमध्ये रायोको सागमा विषादीको प्रयोग बढी मात्रामा भेटाएको छ। शुक्रबार प्रयोगशालाले गरेको परीक्षणका क्रममा रायो सागका साथै टाटे सिमीमा समेत अत्याधिक विषादीको प्रयोग भएको भेटाएको छ।
त्यही सागसब्जीहरूमा पनि सकेसम्म सफ्ट विषादीहरू प्रयोग गर्ने र त्यसको फेरि यो पर्खने टाइम हुन्छ, जस्तै कुनै विषादीको 3-4 दिन होला, कसैको एक हप्ता होला होइन। त्यो पर्खने टाइम चाहिँ पुरै पर्खिने, एक हप्ता छ भने आज छर्नु भएको छ भने त्यो पुरै एक हप्ता बिताएपछि मात्रै बल्ल टिपेर बजारमा ल्याउने त्यो कुराहरू छ। त्यो सचेतनाका कार्यक्रमहरू गर्ने हामीले अब प्लान गरिरहेछौँ र यसमा चाहिँ विभिन्न अहिले जस्तै हाम्रो स्थानीय तह हुनुहुन्छ, प्रदेशमा कृषि विकास अथवा कृषि ज्ञान केन्द्रहरू हुनुहुन्छ होइन, प्रादेशिक बाली संरक्षण प्रयोगशालाहरू पनि हुनुहुन्छ। उहाँहरू सरोकारवाला निकायहरूलाई पनि हामीले अनुरोध गर्नलाई अघि भर्खर निर्णय पनि गरेका छौँ।
कृषकहरूले विषादी छर्नासाथ तरकारी टिप्ने र बजारमा पठाउने प्रवृत्ति बढ्दो देखिएका कारण उपभोक्ता विषादीयुक्त तरकारी उपभोग गर्न बाध्य छन्। विषादी अन्वेषण द्रुत विश्लेषण प्रयोगशाला इकाइ कालीमाटीले सागको नमुना परीक्षणका क्रममा भक्तपुरबाट कालीमाटी तरकारी बजार बिक्रीका लागि लगिएको रायोको सागको नमुना परीक्षण गर्दा 99.3809% अर्गानोफस्फेट नामक विषादी भेटाएको थियो।
त्यस्तै अन्य स्थानबाट आएको रायोको साग सहित अन्य सागमा पनि 88.840% देखि 54.864% सम्म अर्गानोफास्ट नामक विषादी भेटाएको थियो। जबकि यस्ता प्रकारको विषादी 35% भन्दा कम भए उपभोग भोग्य, 35 देखि 45% भए केही दिन राखेर खान मिल्ने तथा 45% भन्दा बढी भए खानका लागि अयोग्य मानिन्छ। शुक्रबार विश्लेषण प्रयोगशाला इकाइले गरेको परीक्षणमा टाटे सिमीमा अत्याधिक मात्रामा अर्थात् खान अयोग्य खालको भेटिएका कारण 69 केजी टाटे सिमी डिस्पोज गरिएको थियो।
होइन, यस्तो हो, अब त्यो चाहिँ स्याम्पल लिइसकेपछि हामी होल्ड गर्नको लागि भन्छौँ होइन। होल्ड त्यहाँ व्यवसायहरूले होल्ड गर्नुभएको हुन्छ र त्यो होल्ड अब त्यो किसिमको रिजल्ट आयो भने त्यो होल्ड गरेको सामानहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर नष्ट गर्छौँ।
विषादीयुक्त तरकारी तथा फलफूलको सेवन स्वास्थ्यका लागि घातक हुने विज्ञको भनाइ छ। यस्ता तरकारीको सेवनले छाला तथा श्वास प्रश्वासका साथै मृगौला तथा क्यान्सरको जोखिमलाई समेत बढाउने गर्दछ।
गर्भवती महिलाहरूमा विशेष गरेर त्यसमाथि पनि युवा महिलाहरू चाहिँ त्यो गर्भवती हुँदाखेरि यदि यो पेस्टिसाइड यो विषादीमा चाहिँ एक्सपोज भएको महिलाहरूको चाहिँ बच्चाहरूको जन्मिँदाखेरि तौल कम भएको चाहिँ हामीले फेला पारेका छौँ। हामीले गरेको एउटा सानो अध्ययनले चाहिँ त्यो देखाएको छ होइन। विशेष गरेर युवा महिलाहरू 22-24 वर्षभन्दा मुनिको, 20 वर्षभन्दा मुनिकोमा त एकदमै धेरै देखिएको छ।
नेपालमा अझै पनि धेरै कृषकहरू विषादीको मात्रा र त्यसको अवधिबारे पूर्ण रूपमा जानकार नहुँदा यस्ता समस्या बढेको बताइन्छ। व्यावसायिक रूपमा खेती गर्ने कृषकहरूलाई विषादीका बारेमा सचेतना फैल्याउने र आम उपभोक्ता पनि आफै पनि सजग र सचेत हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
कर्मचारी तथा तिनका परिवारका सदस्यको स्वार्थ जोडिएको विषयमा सम्बन्धित कर्मचारी नै प्राधिकरणद्वारा गरिने खरिद प्रक्रिया, नीतिगत निर्णय तथा अन्य विषयमा समेत संलग्न हुने गरेको भन्ने गुनासो तथा उजुरी प्राप्त भएको जानकारी गराउँदै सम्बन्धित पक्षलाई चेतावनी दिएको हो। गुल्मीमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएसँगै यहाँका कृषकले मनज्ञ आम्दानी गरेका छन्। गत वर्षको तुलनामा सुन्तलाको उत्पादनमा वृद्धि भएसँगै यहाँका कृषक खुसी भएका छन्। नेपाल आयल निगम 10 अर्ब नाफामा रहेको छ। साथै मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन मार्फत डिजेल आयात हुँदा 3 रुपैयाँ प्रति लिटर सस्तो परेको निगमको दावी छ। अरोड तेस्रो जलविद्युत आयोजनाको काम झण्डै 80% सम्पन्न भएको छ। 400 परिवारले छुट जमिनको मुआब्जा पाउने भएका छन्। सुनको मूल्य शुक्रबार तोलामा 800 रुपैयाँले बढेको छ। जसअनुसार शुक्रबार सुन प्रति तोला 1,54,100 रुपैयाँमा कारोबार भएको छ। मलेसियामा हुन लागेको आइसिसी अन्डर-19 महिला टी20 विश्वकप खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। नेपालले पहिलो संस्करणको खोखो विश्वकप खेल्ने भएको छ। जनवरी 13 तारिकदेखि भारतको नयाँ दिल्लीमा यो प्रतियोगिता हुनेछ। पहिलो खोखो विश्वकपमा नेपालका पुरुष र महिला दुवै टोलीले खेल्ने भएका छन्। दुवै टोली शनिबार भारत प्रस्थान गर्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरी र Kushal Malla international league T20 cricket खेल्न युएई प्रस्थान गरेका छन्। दिपेन्द्र गल्फ जायन्ट्स र कुशल डेजर्ट भाइपर्सबाट खेल्नेछन्। बुटवल कालिका क्याम्पसले भैरवामा सम्पन्न 10औं साई ग्लोबल कप जिल्ला स्तरीय अन्तर कलेज T20 cricket प्रतियोगिताको उपाधि हात पारेको छ। शुक्रबार भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनल खेलमा प्यारामाउन्ट कलेजलाई 22 रनले पराजित गर्दै कालिका उपाधि जित्न सफल भएको हो। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता गर्न चाहेको बताएका छन्। सन् 2022 को फेब्रुअरीदेखि रुसी आक्रमणको चपेटामा परेको युक्रेनमा शान्ति स्थापना गर्ने प्रतिबद्धता ट्रम्पले आफ्नो अभियानका क्रममा जनाएका थिए। अहिले उनले पदभार ग्रहण गर्नुभन्दा 1.5 हप्ता अघि यस्तो अभिव्यक्ति दिएका हुन्। बसर अल असदको सरकार ढलेपछि देश छाडेका सिरियालीहरू स्वेच्छाले घर फर्कने क्रम बढेको छ। गत महिना मात्रै टर्कीबाट स्वदेश फर्कनेको संख्या 52,000 भन्दा बढिरहेको छ। विश्वमा नवीकरणीय ऊर्जाबाट चल्ने गाडीको माग बढ्दै गएपछि चीनमा गत वर्ष विद्युतीय र हाइब्रिड सवारी साधनको बिक्री 40% भन्दा बढीले बढेको छ। सन् 2024 को जनवरीदेखि डिसेम्बरसम्ममा 1,08,59,000 वटा विद्युतीय गाडीको खुद्रा बिक्री भएको छ। चीनमा एमपक्स स्ट्रेनका 5 जना नयाँ संक्रमित फेला परेका छन्। कङ्गोबाट आएका मानिसको सम्पर्कमा रहेका व्यक्तिमा संक्रमण पुष्टि भएको हो। अमेरिकाको लस एन्जलस काउन्टीमा लागेको विनाशकारी टडेलो अझै नियन्त्रण बाहिर रहेको छ। आगलागीले ठूलो मानवीय हताहती भएको बताइएको छ। र चीनको सान्सी प्रान्तको पेर्चुङ सहरमा एक छात्राको मृत्युले हिंसात्मक विरोध प्रदर्शन निम्त्याएको छ। सान्सी प्रान्तको पेचुङमा अधिकारीहरूले केही प्रदर्शनकारीहरूलाई कुटपिट गरेको देखिएको छ। जनवरी 2 मा आफ्नो स्कुलको होमस्टेमा लडेर ती बालकको मृत्यु भएको बताइएको थियो, तर यो मामिलालाई लुकाएर राखेको भन्दै विरोध प्रदर्शन सुरु भएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न मलेसिया जाने नेपाली टोलीको विदाई गरिएको छ। शुक्रबार नेपाल क्रिकेट संघ क्यानले कार्यक्रमको आयोजना गरी खेलाडीहरूको विदाई गरेको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यानका उपाध्यक्ष रोशन सिंह, सचिव पारस खड्का लगायत क्यानका सदस्य तथा महिला सिनियर टिमकी कप्तान इन्दु वर्माले शुभकामना सहित टोलीको विदाई गरेका हुन्। विदाई कार्यक्रममा मन्त्री तेजुलाल चौधरीले उमेरमा सानो भए पनि उत्कृष्ट खेल प्रदर्शन गर्नेमा विश्वास व्यक्त गरे। त्यस्तै क्यानका सचिव पारस खड्काले टोलीलाई कुनै पनि दबाव नलिकन खेल्न आग्रह गरे। प्रशिक्षक महेश प्रसाद रिजालले समेत तयारी राम्रो रहेकाले आफू आशावादी रहेको बताए। यसैगरी अन्डर 19 कप्तान पूजा महतोले विश्वकपमा राम्रो प्रदर्शन गर्ने प्रतिबद्धता जनाइन्। नेपाली अन्डर 19 महिला टिम शनिबार दिउँसो मलेसिया प्रस्थान गर्नेछ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनबारे ओलीको अभिव्यक्तिपछि सत्ता सहकार्यको औचित्यमाथि नै प्रश्न, असन्तुष्टि पोख्दै कांग्रेस, एमाले पक्षात्मक, गठबन्धन र सरकारबारे प्रचण्डको तीखो टिप्पणी।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी।
समाजवादी मोर्चाको आवरणमा सत्ता उलटफेरको कसरत, विदेशीको पनि अर्थपूर्ण सक्रियता, सरकार नचल्ने प्रचण्डको दावी, ओली 87 सम्मै सत्तामा रहन खोजेको आरोप।
87सम्म बस्ने चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि।
सहकारी ठगीमा धरौटीमा रिहा भएका रवि आइतबार मात्रै अदालतमा उपस्थित हुने, बुटवलको सुप्रिम सहकारीमा पनि प्रतिवादी बनाउन प्रहरीको राय, सांसद पद निलम्बन भने कायमै। टीकापुर जग्गा प्रकरणमा समितिका अध्यक्षदेखि सदस्यसम्म दोषी ठहर, किर्ते प्रमाण खडा गरेर प्रथम तहका खरिदकर्ताले बदमासी गरेको अदालतको दावी, राजनीतिक नेक्ससमा समेत प्रश्नै प्रश्न। र काठमाडौँमा पाइने तरकारीमा विषादीको मात्रा उच्च, रायोको साग र टाटे सिमीको विषादी अत्यधिक मात्रामा, श्वास प्रश्वासदेखि मृगौला र क्यान्सरको जोखिम हुने विज्ञको चेतावनी।
स्याम्पल लिइसकेपछि हामी होल्ड गर्नको लागि भन्छौँ होइन, होल्ड त्यहाँ के व्यवसायहरूले होल्ड गर्नुभएको हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, 2087 सालमा मात्रै संविधान संशोधन हुने भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिएपछि काङ्ग्रेसी नेताहरूले सरकारको औचित्य समाप्त भएको टिप्पणी गर्न थालेका छन्। के ओली सरकारको औचित्य समाप्त भएकै हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।